खरसाङमा आउँदो 24 देखि 26 जनवरीसम्म आयोजना गरिने वाइट अर्किड फेस्टिभलको तयारी उत्साहपूर्वक ढङ्गमा सुरु भएको छ। 3 दिन व्यापी कार्यक्रम खरसाङकै मन्टिभिट खेल मैदानमा सम्पन्न हुने तय भएको छ। कार्यक्रमको एउटा अंश 60 वर्षभन्दा माथिका महिलाहरूलाई लिएर 25 जनवरीको दिन वाकथनको आयोजना हुने जानकारी आज गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्षा अनि वाइट अर्किड फेस्टिभल खरसाङकी सदस्य आशा मुखिया लामाले गराएकी छिन्। कार्यक्रममा अर्को अंशमा 24 अनि 25 तारिक जनवरीको दिन सांस्कृतिक प्रदर्शनी गरिने जानकारी श्रीमती मुखियाले गराइन्। सांस्कृतिक प्रदर्शनीमा जातीय संस्कृति, परम्परागत चिजबिजहरू, भाँडाकुँडा आदि प्रदर्शन गरिने भएको जानकारी प्राप्त भएको छ। पत्रकार सम्मेलनमा आज गोसान्स खरसाङकी सचिव प्रणिता मुखिया घिसिङ उपस्थित थिइन् भने वाकथन अनि सांस्कृतिक प्रदर्शनीबारे गोसान्सकी अध्यक्ष आशा मुखिया लामाले पत्रकारहरूसँग कुराकानी गर्दै के के भनिन्, आउनुहोस् हेरौँ।
नमस्कार, म आशा मुखिया लामा, गोर्खा सांस्कृतिक संस्थान खरसाङको अध्यक्ष, अनि यहाँ हुनुहुन्छ श्रीमती प्रणिता मुखिया घिसिङ, गोर्खा सांस्कृतिक संस्थानकी सचिव। र यहाँहरूलाई विदित भएकै कुरो हो, जनवरी महिनाको 24, 25, 26 का यी 3 दिनहरूमा खरसाङ सेतो सुनखरी 2025 उत्सव, खरसाङ सेतो सुनखरी उत्सव 2025 को आयोजन हुन गइरहेको यहाँहरूले विभिन्न सञ्जालहरूबाट, समाचार पत्रबाट यहाँहरूलाई ज्ञात भइरहेको कुरो र त्यसमा गोर्खा सांस्कृतिक संस्थानको भूमिका रहनेछ। विशेष मन्टिभेट मैदानमा हुने यो कार्यक्रममा गोर्खा परम्परागत सांस्कृतिक प्रदर्शनी गोर्खा सांस्कृतिक संस्थानले आयोजन गरिरहेको छ, जसमा हाम्रा परम्परागत सांस्कृतिक भाँडाकुँडा, वेशभूषा, सरसामग्री, वाद्यवादनका सामग्री, खाद्य सामग्रीहरूदेखि लिएर जति हामी सङ्कलन गर्न सक्छौँ, हाम्रा गरगहनाहरूदेखि लिएर सबै सबै प्रदर्शनमा राखिनेछ, जो चाहिँ 24 अनि 25 को दिनहरूमा हुनेछ। र यो हाम्रो विभिन्न सामग्रीहरू जसको नाम पनि आज हामीले भुल्दै गइरहेका छौँ अनि त्यो चिजलाई चिन्न छोडिसकेका छौँ, ती चिजहरूलाई फेरि हाम्रो जनमानसमा परिचयमा ल्याउने, जनमानसमा हाम्रो सांस्कृतिक सामग्रीहरूको एउटा छाप छोड्ने उद्देश्य लिएर हामीले यो सांस्कृतिक प्रदर्शनी, यो सेतो सुनखरी 2025 को यो जुन महोत्सव भइरहेको छ त्यसमा प्रदर्शन गर्ने हामीले निधो गरेका छौँ। त्यसरी नै अर्को एउटा हाम्रा घरमा बसिरहेका आमाहरू, घरमा बसिरहेका नारीहरू जो बाहिर क्षेत्रमा निस्कँदैनन्, उनीहरूलाई पनि यो महोत्सवमा खरसाङ सेतो सुनखरी 2025 को यो महोत्सवमा उहाँहरूलाई पनि प्रोत्साहन दिनको निम्ति हामीले एउटा खेला अथवा प्रतियोगिता जसलाई वकथन भनिन्छ, जस्तो म्याराथनमा हाम्रा धेरै युवाहरू कुद्ने गर्छन् हैन, धेरै लामो लामो दूरत्वहरूमा कुद्ने गर्छन्। त्यसरी नै हाम्रा वयस्क महिलाहरू, विशेष वयस्क महिलाहरू जो 60 वर्षदेखि माथिका छन्, उनीहरूको निम्ति एउटा निश्चित ठाउँदेखि अर्को निश्चित ठाउँ गन्तव्यसम्म हिँडेर आउने हिँडाइको प्रतियोगिता वकथन जसलाई अङ्ग्रेजीमा भनिन्छ, त्यो आयोजना गर्ने निधो पनि गरेका छौँ। जो 60 वर्षदेखि माथिका हाम्रा वयस्क नागरिक अनि नारीहरू मात्रलाई लिएर यो प्रतियोगिता पनि सम्पन्न गर्ने निधो गरिएको छ। यो वकथन म्याराथन होइन, दौड होइन, यो हिँडेर नै यसलाई पूर्ण गर्नुपर्नेछ, हिँडेर नै यसलाई कायम गर्नुपर्नेछ, हिँडेर नै यसलाई यसमा अंशग्रहण गर्नुपर्ने हुन्छ। र वकथनका कतिपय नियमहरू छन् जसलाई पछिबाट हामी ती नियमावलीहरू लिखित रूपमा पनि यहाँहरू समक्ष प्रेषण गर्नेछौँ। र अहिलेलाई भन्दा वाकथन हिँडेर अघि बढ्नुपर्ने, जसमा घुँडा कुद्दाखेरि मानिसको घुँडा खुम्चिएको हुन्छ। बिस्तारो कुद्दा अलगै, छिटो छिटो कुद्दा अलगै प्रकारले घुँडा खुम्चिएको हुन्छ भने वाकथनमा घुँडा खुम्चाउनु हुँदैन। अनि दुईटामा एउटा पाइला निश्चय अनिवार्य रूपमा भुइँमा छोएकै हुनुपर्छ र यसको निम्ति कतिपय निर्णायक मण्डलीहरू बसेका हुन्छन्। अनि त्यसको साथसाथै वाकथनमा अंशग्रहण गर्ने महिलाहरूको स्वास्थ्य जाँचको निम्ति त्यहाँ चिकित्सक समूह अथवा डाक्टर पनि रहनेछ। उहाँले यहाँको शरीरको निरीक्षण गरे पश्चात यहाँ त्यो दूरत्वसम्म सम्झ्यौँ, अहिलेलाई खरसाङको 0 पोइन्ट जो छ त्यहाँबाट मन्टोबियट मैदानसम्म पनि हुने सम्भावना छ र त्यतिको दूरत्वमा हाम्रा महिलाहरू हिँड्न सक्छन्, सक्दैनन् र कुद्नु पटक्कै हुँदैन, हिँड्नै मात्र पर्छ। र यसको निम्ति यहाँहरू घरमा बस्ने आमाहरू 1 देखि 20 नम्बर वार्डसम्मका खरसाङ नगरपालिकाका सम्पूर्ण 60 वर्षदेखि माथिका आमा दिदी बहिनीहरू, साथै पञ्चायत क्षेत्रका पनि पञ्चायती क्षेत्रका नजिकका सहर खरसाङ बजारदेखि नजिकका जति पनि इच्छुक महानुभाव आमा नारी दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले पनि खरसाङको पुरानो बाटा अगाडि अथवा हिरेन भाइको पसल अगाडि राखिएको यो उत्सवको एउटा स्टलमा आएर यहाँहरूले आफूलाई पञ्जीकरण गराउन सक्नुहुनेछ, रेजिस्ट्रेसन गराउन सक्नुहुनेछ। र सबैलाई यो हाम्रो खरसाङको, तपाईँको, मेरो अनि सबै सबै खरसाङको नागरिकको सेतो सुनखरी उत्सव 2025मा हार्दिक स्वागत, अंशग्रहणको निम्ति स्वागत। अनि सबै मिलेर खरसाङको चिन्हारी, खरसाङलाई पर्यटन क्षेत्रमा अघि बढाउन, यहाँका होमस्टे, यहाँका पर्यावरण, यहाँका परिवहन सबै सबै, यहाँका दोकानपाट सबै सबैले उन्नति गरून् र सबैले मनोरञ्जन गरौँ भन्दै यहाँहरूलाई यो सेतो सुनखरी महोत्सव 2025मा हार्दिक हार्दिक आह्वान, स्वागत जनाउन चाहन्छु। र यो सेतो सुनखरी उत्सवमा भइरहेको कार्यक्रममा वाकथनको कार्यक्रम चाहिँ 25 जनवरी 2025को दिन बिहान 7 बजीदेखि स्थानीय 0 पोइन्ट भन्छौँ हामी, यो तेन्जिङ नोर्गे पथको पर सिरुबारीको छेउमा 0 पोइन्टबाट आरम्भ भएर मन्टोबियट मैदानसम्म जानेछ। अनि यो पुरानो बाटाको दोकान, खरसाङ बजारको पुरानो बाटाको ओह्रालो जाने मन्टोबियट पथबाट भएर यो मन्टोबियट मैदानमा पुग्नेछ र यहाँहरू सबै सबैलाई यसमा स्वागत जनाउँदछौँ।